आदरणीय दर्शकहरू नमस्कार। सदाझैं आजको यो शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। सनातन हिन्दू धर्मका अनेकौं पक्षहरू नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्दै नेपाललाई विशेष गरी राष्ट्र संस्था सहितको हिन्दू राष्ट्रको मुद्दा लिएर अहोरात्र तल्लीन हुने व्यक्तित्व, राष्ट्रवादी व्यक्तित्व हाम्रो बीचमा हुनुहुन्छ श्याम बहादुर सापकोटाजी। उहाँले 2080 साल, विशेष गरी 80 सालको भदौ 20 गते काठमाडौँको भ्रिकुटी मण्डप स्थित रिपोर्टर्स क्लबमा नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि दिन दहाडै खुकुरी प्रहार गर्नुभयो। उहाँले हुन त त्यसभन्दा अगाडि पनि अनेकौं पटक अनेकौं प्रधानमन्त्रीलाई पनि विदेशमा रहेका नेपालीहरूको समस्याको बारेमा ज्ञापन पत्र दिनुभयो, ध्यान आकृष्ट गर्नुभयो। त्यसभन्दा अघि पनि उहाँले श्रम कार्यालय काठमाडौँका प्रमुखलाई पनि कालो मोसो राम्ररी दलिदिनु भएको भन्ने चर्चा थियो। उहाँको खुकुरी प्रहारपछि उहाँलाई विभिन्न कोणबाट भने उहाँले सही कदम चाल्नुभयो भनेर पनि भन्नेहरू थिए। तथापि उहाँले चालेको कदमले उहाँलाई 2 वर्षसम्म जेल जीवन बेहोर्न बाध्य भयो। उहाँ यही 82 साल भदौ 20 गते भने उहाँ नक्खु कारागार ललितपुरबाट रिहा हुनुभयो। रिहापछि उहाँको जेल जीवन कस्तो रह्यो, त्यहाँभित्रका व्यतिथि विसङ्गतिहरू के के थिए र धर्म संस्कृति सनातन भन्दै हिँड्दा राष्ट्रवादी हुँदा कस्तो कष्ट सहनु पर्यो, यिनै विषय र प्रसङ्गहरू आजको कुराकानीमा पस्कने प्रयास गर्छौँ। आजका अतिथि हुनुहुन्छ श्याम बहादुर सापकोटा। स्वागत गरौँ उहाँलाई। उहाँलाई नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम त भौतिक शरीरलाई आराम छ, तर सिङ्गो समाजलाई आराम छैन।
छैन। तपाईँलाई सम्झना छ 2080 साल भदौ 20 गते दिउँसो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन हुँदै थियो।
त्यो
तपाईँको आक्रमणले तत्कालीन नेपाली कांग्रेसका सहमहामन्त्री होइन महेन्द्र यादवजी घाइते हुनुभयो, खुकुरी प्रहार गर्नुभयो होइन, लेले जनता खुकुरीले के के छप्काइदिए भनेर पनि कराउनु भयो होइन।
हजुर हजुर, देशद्रोही आतङ्ककारीलाई छप्काइदिए।
ए कसरी त्यो त्यत्रो निर्णय उठाउँदा किन उठाउनु भयो, कसरी के थियो?
यो देशमा मजदुर, किसान, विद्यार्थी, सेना, पत्रकार, आम नागरिकको विदेशमादेखि लिएर विदेशको समस्या, म त 18 वर्ष विदेश पनि बसेर आएको, तपाईँको विदेशको लेबर कोडदेखि लिएर गएर नेपालको वैदेशिक रोजगार विभागदेखि लिएर गएर श्रम मन्त्रालयदेखि प्रधानमन्त्री कार्यालयदेखि सङ्घीय सांसद सचिवालयदेखि सम्पूर्ण सिंहदरबारभित्रका सबै ठाउँमा मैले दर्ता गरेँ। दर्ता गरिसके पछाडि पनि अब त्यसको सुनवाई भएन। नसुनाइ नभइसके पछाडि रिपोर्टर्स क्लबमा अब त्यो भदौ 20 गते त्यहाँ म सबै कार्यक्रममा सहभागी भइरहन्थेँ। राष्ट्रवादी आन्दोलनहरूमा म सबै प्रायः म विभिन्न एमसिसी, नागरिकता विधेयक जस्ता राष्ट्रघाती कदमको विरुद्धमा प्रहरीको 3 घेराहरू पनि तोडिए। 15-16 चोटि प्रहरी हिरासतमा पनि बसियो। त्यस पछाडि तपाईँको त्यो क्रमबद्ध तरिकाले अगाडि बढ्दै जाँदा नेकपा एमालेका केपी शर्मा ओलीलाई पनि त्यो 8005 नम्बरको दर्ता नम्बर पुर्याएर बुझाइ, हामीले केही पनि गर्न सकिँदैन भन्नुभयो। त्यसपछि नेपाल कम्युनिस्ट पार्टी माओवादीका
तपाईँले दिनुभएको निवेदनमा चाहिँ मलाई पनि सम्झना छ, तपाईँले वैदेशिक रोजगारमा रहेका नेपालीहरूको समस्या बताउनु भएको थियो होइन, आफू त्यहाँ बसेर आउनुभयो होइन, त्यहाँको समस्या थियो।
एकदम एकदम
त्यो समस्याको लागि तपाईँले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीदेखि धेरै नेतालाई भेटेर बुझाउनु पनि भयो।
पुष्पकमल दाहाल प्रचण्डको जुन सहयात्री के गजुरेल कि के भन्ने उसको माध्यम सिपी गजुरेल सम्मबाट चाहिँ तपाईँको चाहिँ त्यो पेपरहरू अनि ध्यानाकर्षण।
सिपी गजुरेलजी उहाँलाई पनि ध्यान आकृष्ट गर्नुभयो। त्यसपछि तपाईँले श्रम कार्यालयमा पनि गएर त्यहाँको कार्यालय प्रमुखलाई पनि कालो दल दिनुभयो,
अनि त्यो 6 महिनासम्म मैले चाहिँ त्यो निवेदन त्यहाँ दर्ता गर्न खोज्दाखेरि दर्ता तल मात्रै जा भन्ने माथि डिजीले त्यो दर्तै नगर्ने प्रक्रियामा पुगेपछि अन्तिम निचोड मैले अब चाहिँ के गरेँ भन्दाखेरि उहाँहरू त यो तस्करमै संलग्न रहेछ, आरोपमा म लगाएको होइन, त्यो कामले पुष्टि भयो, मैले व्यक्तिगत आरोप लगाएको होइन।
आरोप लगाउनु भयो। जस्तो त्यसपछि तपाईँले त्यो सुनवाई भएन भनेर नेतालाई आक्रमण गर्नुभयो हो अथवा त्यो साङ्गीतिक थियो अथवा तपाईँको के थियो?
होइन, यो श्रृङ्खलाबद्ध यो सबै पृष्ठभूमिको चाहिने सिरामा त्यहाँ चाहिने मैले प्रश्न गरेको छ, त्यो लोकप्रिय मिडियाहरूबाट चाहिँ त्यो आम पब्लिकमा सर्वविदित छ। एमसिसी पास गरेको जस्तो देश बेचेको होइन, नागरिकता विधेयक पास गरेको, मजदुरलाई 90% कमिसन खाएर चाहिँ विभिन्न मुलुकमा बेचेको अन्तर्राष्ट्रिय कानुन अनुसारको दफा नम्बर 1 र 2 विपरीत नेपालको संविधानको धारा 27 ख र क को विपरीत काम नेपाल सरकार र दलहरूले गरेको काम
गर्यो भन्नेमा तपाईँ सरकारमा नभएको एउटा व्यक्ति होइन, महेन्द्र यादवजी पार्टीको त नेता हुनुहोला, तर उहाँलाई नै ताकेर खुकुरी प्रहार जस्तो एउटा खुकुरी जस्तो हतियार बोकेर त्यो पनि दिनदहाडै आक्रमण गर्नु तपाईँलाई अपराधी भन्दैन?
त्यो उहाँहरूले हजारौँचोटि लाखौँचोटि मारेका जनताहरूको चाहिँ त्यो अपराध होइन। त्यो विभिन्न आन्दोलनको नाममा 46 सालको जनआन्दोलनको नाममा मारिएका मृतकहरू, 52 सालदेखि 62 सालसम्म तपाईँको चाहिँ मारिएका 1,07,000 मान्छेका त्यो आत्माहरू, त्यस पछाडि कालाबजारी, भ्रष्टाचारी, तस्करी होइन, यी सबै चिजले यथावत चिजले चाहिँ तपाईँको चाहिँ जुन तरिकाले जुन गरेको पीडा र त्यस पछाडि यो देशका नागरिक लहेटेर महेन्द्र राय यादवजी त तपाईँको चाहिँ उहाँहरूको भाषामा र अहिलेको संविधानले भन्ने हो भने दोस्रो मुलुकको मानिस, मेरो भाषामा भन्ने हो भने अर्को ठाउँको मान्छे, अङ्गीकृत।
कसरी भन्नुहुन्छ?
तीन पुस्ते नागरिकता छैन उहाँसित, तीन पुस्ते नागरिकता न।
होइन, तीन पुस्ते नागरिकता छैन भने कानुन अनुसार कारवाही गर्ने अङ्गमा निवेदन दिनु पर्थ्यो होला। हुन त तपाईँकै भाषा मैले शब्द सापटी लिएँ भने लामो समय कुर्नुभयो, तपाईँले भनेका कुरा, तपाईँले उठाएका जल्दा बल्दा नेपालीको समस्यालाई सम्बोधन भएन, होइन? त्यसपछि विकल्प भएन, म आक्रोशित भएँ, मेरा भनाइहरू सम्प्रेषण गर्ने माध्यम खोज्दै थिएँ, म आक्रोशित भएँ, मैले कदम खैर त्यो गलत थियो होला तर उठाउनै पर्ने बाध्यता थियो भन्ने तपाईँको भनाइ आयो हो।
म महेन्द्रजी यादवकै उसमा चाहिँ प्रहार गर्नु मेरो उद्देश्य थिएन, व्यक्तिमाथि प्रहार गर्नु मेरो उद्देश्य थिएन। जब उहाँले दिनुभएको जवाब र त्यसले तमाम मुलुकको अवस्था, न्यायालयको अवस्था, आज सम्पूर्ण संविधान कानुन न्यायालय सबै उहाँहरूले समाप्त गर्नु, विधिको शासन र विधिको उचित अन्त्य गर्नु हो त।
जस्तो मैले फेरि सम्झाएँ, 2 वर्ष अगाडि फर्काउँदैछु म, त्यो दिन भदौ 20 गते थियो, तपाईँ रिपोर्टर्स क्लब पुग्नुभयो, हतियार बोकेर जानुभएको थियो अथवा कतै भेटेको हतियार चाहिँ के थियो? तपाईँ म आज फला, म चाहिँ आज हान्छु नै भनेर जानुभएको थियो, के थियो?
होइन, त्यो नेपालीको त्यो खुकुरी त आत्मसुरक्षाको लागि कुनै कानुनले प्रतिबन्ध त गरेको थिएन।
ए, बोकेर जानुभएको थियो?
म त्यो अलरेडी मसँग हुन्थ्यो, म त्यो धेरैचोटि हुन्थ्यो।
हुन्थ्यो
त्यो जस्तो तपाईँको चाहिने माइती घरमा जुन एउटा वृद्धसँग पनि मैले हान्थेँ भने उहाँलाई पनि हान्थेँ होला, मसँग रिस उठेका मान्छेहरू अरूहरूलाई पनि मैले हान्थेँ होला।
होइन? तपाईँले प्रहार गर्दा मानिसको संवेदनशील भागमा प्रहार भएको छ, टाउको जस्तो भागमा प्रहार भएको छ, उहाँ घाइते हुनुभएको छ।
हजुर,
पछिल्लोचोटि हान्नुभएको भए सायद उहाँको मृत्यु पनि हुन सक्थ्यो भने के म गलत हुन्छु?
होइन, त्यो मृत्यु हुने गरी चाहिँ तपाईँको चाहिँ प्रहार थिएन। त्यो प्रहार त के थियो भन्दा सच्चिनको लागि चाहिँ प्रहार थियो।
हतियारले सचिन्छ कोही?
अब तपाईँको चाहिँ हतियारले नसच्चिने भन्नु, हतियारले त्यो किसिमको अवस्था क्रिएट त उहाँहरूले गर्नुभयो नि। जब मानिसको चाहिँ 81 फ्रस्ट्रेसन आउने कुरा र सिङ्गो मुलुकको चाहिने मुलुकमा रहेका नागरिकहरूको चाहिने जुन किसिमको जीवन मरण र मरणको अवस्थामा पुर्याइसकेको अवस्थालाई त्यो मानसिक उसले मानसिक मानव उसले चाहिँ नि कन्ट्रोल गर्न सकेन
जस्तो तपाईँलाई प्रहरीले नियन्त्रण लियो, तपाईँ चिच्चाइरहनु भएको थियो होइन, तपाईँ चिच्चाउँदै हुनुहुन्छ, अझै आक्रोश तपाईँसँग मरेको थिएन, तपाईँलाई त्यहाँबाट प्रहरीले हिरासतमा लियो।
एकदम।
तपाईँलाई पहिला सुरुमा प्रहरी वृत्त सिंहदरबारको हिरासत पुऱ्यायो, त्यसपछि के भयो?
त्यस पछाडि त्यहाँको पनि हिरासतमा रहेका सम्पूर्ण साथीहरूले चाहिँ त्यहाँको डिएसपी साहबले नै के भन्नु हो भने यो बुढोले हान्छु मात्रै भन्थ्यो तर हानेर पो आएछ त भन्ने शब्द गर्नु।
ए
अनि त्यस पछाडि त्यहाँ हिरासतमा रहेका सबै साथीहरूले चाहिँ नि वाइ वाइ गर्नुभयो। त्यस पछाडि त्यहाँबाट मलाई 4 घन्टा राखियो। त्यस पछाडि टेको परिषद लग्यो।
भनेपछि काठमाडौँ जिल्ला प्रहरी परिसर पुर्याइयो।
पुर्याइयो। त्यहाँ 27 दिन बस्यो।
त्यहाँ कति दिन बस्नुभयो?
त्यहाँ बयानको क्रममा एसएसपीले बयान दिनुभयो। एसएसपी साहबले बयान दिँदाखेरि सापकोटाजी तपाईँलाई हामीले सलाम गर्नुपर्ने हो, तर नमस्कार चाहिँ गरेँ। अब हामीले चाहिँ त्यो सलाम गर्न नमिल्ने भएको हुनाले तपाईँलाई चाहिँ नमस्कार चाहिँ गरेँ भन्नुभयो। अनि के त सापकोटाजी तपाईँले हान्नु भएकै हो त भन्दाखेरि अब यो सारा
लोकले देखाछ।
लोकले देखेको चिजलाई अब मैले चाहिँ कसरी इन्कार गर्न सक्छु? त्यो घटना घट्न पुग्यो, त्यो घटनाको दोषी त को त? घटना घट्नुभन्दा घटना घट्ने अवस्थामा पुर्याउने को त? न नेपाली कांग्रेस, एमाले, माओवादी, रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका यी तमाम हाल देशमा रहेका सम्पूर्ण दलहरू।
जस्तो यो भनिरहँदा तपाईँलाई त्यसपछि काठमाडौँ जिल्ला अदालतको आदेशअनुसार तपाईँ पूर्वपक्ष कारागार गएर जेल पनि बस्नुभयो। कति बस्नुभयो?
त्यो असमय 2 वर्ष बसे
2 वर्ष जेल जीवन बिताउनु भयो।
बिताए।
अथवा 2082 साल भदौ 20 गते नक्खु कारागारबाट रिहा हुनुभयो,
होइन, 2080 साल भदौ 20 गते नखु कारागारमा सिआरसी ब्लकबाट म 82 साल भदौ 20 गते छुटेँ।
मा जानुभयो। 82 साल 20 गते छुट्नुभयो। 2082 साल भदौ 23 र 24 गते जेनजी युवाहरूको आन्दोलन भयो, जहाँ तपाईँ बस्नुभएको कारागार पनि त्यो प्रहारबाट बचेन, हैन? अनि त्यो कारागारको अवस्था त्यति फितलो थियो जो कोहीले सामान्य बाहिरबाट जाँदैमा भत्किने अवस्था थियो, के थियो त्यो?
होइन, कारागार त अब तपाईँको चाहिँ नि उहाँहरूले त यो लोकतन्त्र गणतन्त्र के के भन्नुभएको छ, तर त्यो जेलभित्र तपाईँको चाहिँ नि एकदम नहुनेको लागि त नरकीय अवस्था छ, नरकीय अवस्था छ।
नारकीय है एकदमै। जस्तो तपाईँ हुँदाहुँदै अहिले सहकारी ठगी प्रकरणमा भैरवा कारागारबाट पूर्वपक्षका लागि नै भए पनि जेल सरुवा भएर आउनुभएका रासपाका सभापति पूर्व उपप्रधानमन्त्री रवि लामिछानेजी पनि तपाईँ बसेकै कारागारमा आइपुग्नुभयो।
हजुर, आइपुग्दा उहाँ आइपुग्दाखेरि तपाईँको चाहिँ त्यहाँ जेलका भाइ नाइकेहरूलाई बाटो छेक्न लगाएर पिसाब फेर्न र टोयलेट जान पनि प्रतिबन्ध लगाएर जुन तरिकाले रजगजसहित उहाँ चाहिँ नि 12 इन्चीको बाक्लो र 48 इन्चीको चाहिँ नि तपाईँको चाहिँ नि बेडमा बस्नु।
भनेपछि आम कैदी बन्दीहरूलाई भन्दा उहाँलाई फरक थियो व्यवस्था?
संविधान त तपाईँको चाहिँ नि कानुन त एउटा हुनुपर्ने होला नि। यो त रवि लामिछानेको हकमा मात्रै होइन, तर रवि लामिछाने देशलाई केही जनतालाई केही गर्छु भनेर आउनुभएको पात्र उहाँ 18 इन्चीको बेडमा बस्नु पर्थ्यो।
निश्चय नै। 18 इन्च मोटाइ।
होइन, 18 इन्ची चाक्लो चौडाइ, त्यहाँ त 4 इन्ची बाक्लो, त्यो बेडमा बस्नु पर्थ्यो।
ए अँ। तपाईँहरूलाई
हामी त त्यो 18 इन्चीको बेडमा बसेर आएको,
कस्तो हुन्थ्यो? पातलो मोटो के हुन्छ?
छोटो हुन्थ्यो ठ्याक्क, त्यो कति इन्चीको हुन्थ्यो, 18 इन्चीको हुन्थ्यो, यत्रो हुन्थ्यो।
छोटो हुन्थ्यो, त्यसैमा सुत्ने।
त्यसैमा चाहिँ नि ओल्टीपल्टी गर्नु।
तर उहाँलाई फरक थियो।
उहाँलाई पनि फरक छ, बालकृष्ण खाँडलाई फरक छ, हत्केडी नै लगाउँदैन नि। अब उहाँहरूलाई त तपाईँको चाहिँ जुन बाहिर भेटघाटमा आउँदाखेरि पनि त तपाईँको नाम बोलाइँदैन त,
ए किन?
उहाँहरू भिआइपी अरे। अनि मैले सोध्थेँ त्यहाँ जेलर साहबलाई, अपराधी त अपराधी हो नि त, अपराधको कसुर होला नहोला, तपाईँले आम सर्वसाधारणलाई गर्ने व्यवहार र राज्यको चाहिँ तमाम मानिसको चाहिने समस्या पारेर आएर अनुसन्धानमा रहेको पात्रलाई यो व्यवहार किन?
ए अँ। जस्तो रवि लामिछानेजी तपाईँ बसेकै कारागारमा आइपुग्नुभयो होइन? रवि लामिछानेजीसँग कहिले कुरा भयो?
मैले प्रयास त गरेको, तर उहाँले गर्न चाहनु भएन।
भनेपछि उहाँकोमा जान सक्ने वातावरण हुँदैन भित्र।
त्यहाँ अब चौकीदारको उसमा बसेको हुन्छ। यो चौकीदार र मुन्डाइकै यीहरू त राख्नै पर्ने होइन नि। तपाईँको चाहिँ जस्तो कस्तो भने राज्यले दिएको 60 रुपियाँमा 10 रुपियाँको तरकारी खुवाएर 70 रुपियाँ त्यो प्रधानमन्त्री, गृहमन्त्री, चौकीदारदेखि माथि राष्ट्रपतिसम्म चाहिँ पुग्दो रहेछ।
भनेपछि एउटा बन्दीले सिधा बापत पाएको रकम पनि कमिसन हुन्छ।
त्यो कमिसन त्यो त्यहाँदेखि मात्रै होइन, हिरासतदेखिको छ त। त्यहाँ कुटिन्छ पिटिन्छ, कैदीले कैदीलाई कुट्न लगाउँछ।
किन? किन?
अब त्यो त तानाशाह,
एउटा बन्दीले अर्को बन्दीलाई कुटाउँछ।
बन्दी त अपराधी नै अपराधी हो नि, जस्तो त्यहाँ पनि पोस्ट दिएर राखेको छ क्या,
के के हुन्छ? नाइके, भाइ नाइके।
आउटर चेक आउटर, त्यहाँ पैसा तिर्नुपर्छ त्यो पोस्ट उ गर्नलाई पनि, तपाईँको त्यतिकै ऊ हुने होइन।
ए ए ए ए जस्तो रवि लामिछानेजीलाई भेट्ने प्रयास त गर्नुभयो, तपाईँ हुँदा पनि लामो समय त उहाँ आइसक्नु भएको थियो होइन? के थियो उहाँको एक्टिभिटी? उहाँ त्यहाँभित्र पनि मन्दिर थिए होलान् होइन?
तर उहाँले मन्दिर पनि जानुहुन्न, उहाँ पब्लिकमा पनि जानु भएन, तर उहाँले कानुन तोडेर जुन किसिमको 5 बजे पछाडि जुन त्यो बाहिर कम्पाउन्ड घुम्न पाउँदैन, जुन त्यहाँको ढोका बन्द पछाडि, तर उहाँ चेक नाइकी लिएर घुमिरहनुहुन्थ्यो।
मन्दिर गएको देख्नुभयो?
कानुनलाई त उहाँले त्यहाँ तोड्नु भयो नि।
भनेको अरू बेला चाहिँ उहाँ बाहिर निस्किनुहुन्न थियो 5 बजेपछि। किन उहाँलाई जेलभित्र पनि आफूलाई असुरक्षित महसुस गर्नुभएको थियो?
त्यो त अब उहाँलाई नै थाहा होला।
के लाग्थ्यो तपाईँलाई? साथीभाइमा कुरा हुन्थ्यो होला,
अब त्यो त उहाँप्रति जुन किसिमको क्रेज थियो, साथीभाइहरूमा कुरा हुँदाखेरि जुन कुराहरू रविजीको जुन सहयात्री शालिग्राम पूर्णसाइनी ड्राइभरका लगायतका यी कुराहरूको विषयमा गर्दाखेरि उहाँको र पहिला रवि दाई रवि दाई भन्नेहरू रवि बदमास रहेछ भन्ने कुरो चाहिँ त्यहाँ कुरा उठ्थ्यो।
त्यहाँभित्र पनि कुरा हुन्थ्यो। जस्तो मैले सापकोटाजीलाई
तर मैले यो कुरा गर्दै गर्दा जो उहाँका पार्टीमा लाग्नुभएका साथीहरूले मलाई, आम दर्शकबिनहरूले मलाई, आम विभिन्न पार्टीमा लाग्नुभएका साथीहरूले आँखाको पट्टी खोल्नुहोस् पहिला, तपाईँको दलहरूको झन्डा नेपालको भूगोललाई र नेपाली जनताको भावनालाई समेटेर बनाएको थियो कि छैन, छ कि छैन? र आज तपाईँका दाजुभाइहरू, तपाईँका छोराछोरीहरू यो देशमा छन् कि छैनन्? उहाँका छोराछोरीहरू यो देशमा छन् कि छैनन्? सुरक्षाकर्मीका साथीहरूलाई पनि म भन्छु, न्यायाधीशजीहरूलाई पनि म भन्छु,
जस्तो मलाई अलिकति जान्न मन लाग्यो क्या, रविजीको कुरा फेरि आउँला। जस्तो एउटा बन्दी तपाईँ 2 वर्ष बस्नु हो होइन, धेरैले भन्ने गर्छन् क्या जेलभित्र दोषीभन्दा निर्दोषीको सङ्ख्या पनि कम छैन होइन?
हजुर हजुर,
के पाउनु कस्तो थियो? धर्मका कुराहरूले कति मान्छे मुद्दामा थिए कि धर्मको आरोपमा कोही जेल परेन?
धर्मका आधारमा छैन, छैन, त्यो हिरासतबाटै निकाल्थे।
छैन, भेदभाव देखिँदैन, निकाल्थे। जस्तो
तपाईँको चाहिँ जेलमा जुन किसिमको तरिकाको त्यहाँ चाहिँ नि 75% मानिसहरू निर्दोष,
25% दोषी।
25% दोषी हुन्छ।
जस्तो 23 गते भदौ 23 गते जेल तोडियो, अथवा जेलको सुरुवात 24 गते तोडियो, भदौ 24 गते जेनजी आन्दोलनको उसमा रवि लामिछानेजी बाहिर आइसकेपछि चाहिँ अरू बन्दीहरू पनि बाहिर आए भनेर उहाँमाथि सङ्गीन आरोप पनि लायो होइन? के छ त्यो कारागार चाहिँ ध्वस्तै हुने अवस्था थियो? कारागार त्यति नाजुक अवस्थामा थियो, के थियो?
होइन, रविजीको रासपाका साथीहरूले त्यो जेन्जीको नामबाट त्यसरी चाहिँ त्यहाँ हुलदुल गर्न जानु हुँदैन थियो। उहाँकै कारणले होइन, उहाँकै कारणले गर्दाखेरि आज कति हजार, 13,000 भन्दा बढी कैदीबन्दी चाहिँ जेल तोडेर भाग्न बाध्य भयो नि त।
होइन, उहाँलाई छोडियो रे त।
अब त्यो पोइन्टबाट हेर्ने हो भने त रविजी निर्दोषै भए पनि अब दोषी त उहाँ हुनुभयो नि त। त्यो 13,000 कैदी भगाउनको लागि त उहाँको कारणबाट भयो नि।
जस्तो तपाईँले हेर्नुभयो रवि लामिछानेजी चाहिँ नक्खु कारागारबाट त्यो बेला जुन उहाँ चाहिँ बाहिर आउनुभयो, त्यो आउँदा उहाँलाई दिएको पत्र देखिन्छ क्या, त्यो पत्र पछि चाहिँ होइन यो नक्कली हो रे भन्ने कुराहरू पनि सुन्नु, के तपाईँले सुन्नुभयो कहिले?
अब त्यो पत्रको समयमा त हामीलाई त जानकारी हुँदैन, अब हामीले हेर्न पनि पाइँदैन त्यो चाहिँ।
थिएन, हेर्नु भएन पछि आएर।
अब रविजीको कुरा गर्ने हो भने तपाईँको 48 इन्चीको बेडदेखि लिएर गएर अब त्यहाँ एउटा एक बोतल खानेकुराहरू पनि पाक्न त्यहाँ छिर्न पाउँदैन जेलको कानुनमा, आम सर्वसाधारणलाई चाडबाडमा मात्रै हो। अब उहाँको हकमा त 18 कार्टुन 14 कार्टुन पानीको पोहरू छिर्छ, त्यहाँ ल्याएर चाङ्दाएर राख्नुभयो होइन। 48 इन्चीको बेडमा उहाँ सुत्नुभयो। अब रविजी जेन्जी साथीहरूको र रासपाको र तमाम नेपाली जनताको चाहिँ नि वाइवाईको पात्र कसरी बन्नु हो त? उहाँ त्यो त बाधक बन्नुभयो त, त्यसको त बाधक बन्नु भएन पत्रकार महोदय। यो तपाईँको लोकप्रिय मिडिया मार्फत हेर्ने दर्शकहरूले पनि मनन गर्नुहोस्।
जस्तो तपाईँकै बिचमा सञ्जय ताक्लु होइन, जो जनकपुर बमकाण्डका नायकी अहिले उहाँ पनि पक्राउ परिसक्नु भएको अवस्था हो होइन?
मलाई रविजी
उहाँसँग कहिले भेट्नुभयो तपाईँको?
उहाँसँग भेट भएको छैन।
पाइनँ।
उहाँ अब नखु पारेको त तिनवटा ब्लक छ, त्यो मिल्दैन।
किन ब्लक एउटा ब्लकबाट अर्को ब्लक जानै मिल्दैन? एउटा ब्लकले अर्कोतिर जान पाइन्न।
त्यो तपाईँको हामी टेलिफोन गर्ने गेटबाटै टेलिफोन गर्ने ठाउँमा त हामी त्यहाँ नम्बरबाट चाहिँ नि उसबाट जानुपर्छ।
ए अँ
हाम्रो भेटघाट आउँदाखेरि त तपाईँको चाहिँ नि त्यो बाहिर भेटघाट आएपछि मात्रै हामी त्यो उसमा जान पाउँछौँ। तर रविजी जेल प्रशासनको कानुन विपरीत उहाँहरूलाई चौकीदार र भाइनाइकीहरूले बढी सुरक्षा दिएर बाहिर लिएर गएर गर्नुहुन्थ्यो।
होइन, यो देशको उप प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति त्यो भएर पनि त राज्यले केही छुट दिएको पनि त हुनसक्छ नि होइन?
उप प्रधानमन्त्री भएर आम जनताको लागि के काम गर्नु हो भन्ने कुरा पनि त आउला नि त।
उहाँको पार्टी त राष्ट्रिय स्तरको पार्टी छ नि त।
त्यही त त्यो पार्टी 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 भनेको के हो? व्यापार गर्ने थलो हो, अपराध सिकाउने थलो हो। आज त्यही हिजो नेपाली कांग्रेस 2003 सालमा जन्मियो, नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा जन्म भयो। उहाँले हिजो सुरुवात के गर्दै आउनुभयो? लुट्दै आउनुभयो, हत्या गर्दै आउनुभयो, राष्ट्रका सम्पत्तिहरू प्लेन अपहरणदेखि लिएर गएर विभिन्न नदी नालाहरू चाहिँ उहाँहरूले सुम्पँदै जानुभयो।
जस्तो तपाईँले आक्रमण गरिँदा 2080 साल भाद्र 20 गते तपाईँ सोसल मिडियामा एक किसिमको हिरो। आज जेनजी आन्दोलन जुन भयो 2082 भदौ 23 र 24 होइन, त्यहाँ युवाहरूले फलानु यो भयो भन्दा पनि ठिक भयो व्यक्तिको विरुद्ध भन्ने आवाज थियो भने तपाईँले खुकुरी प्रहार गर्दा पनि, तपाईँले त्यति ठुलो जघन्य अपराध गर्दा पनि हतियार चलाउनु सामान्य अपराध होइन, ठुलो अपराध हो।
हजुर हजुर।
आज पक्कै तपाईँलाई त्यो आत्मज्ञानले पोलिरह होला त्यसले तपाईँलाई।
मलाई त्यो अवस्थासम्म पुग्नुमा म मात्रै होइन, त्योभित्र त तपाईँको चाहिँ नि नेपालको कन्टेक्स्टलाई हेर्ने हो भने लगभग त्यो कमेन्टले पनि त तपाईँको चाहिँ नि पुष्टि गरेको छ त।
फेरि कमेन्ट एकातिर छ, तपाईँले हतियार उठाउनु त गल्ती हो भन्ने पर्यो होला नि।
होइन, कमेन्ट एकातिर छ
2 वर्षको यो 2 वर्षमा धेरै चिज गुमाउनु होला, परिवारसँग टाढिनु पर्यो होला, समाजसँग टाढिएर बस्नु पर्यो होला, एकल जीवन जस्तै जिउनु पर्यो होला, कठिन यात्रा गर्नु होला। अघि भन्नुभयो जेलभित्र साँच्चै भन्ने हो भने नरकको बास भयो होला भन्नु पनि भन्नुभयो होइन।
भयो,
नेताहरूको लागि त सुविधा होला, पैसा उनीहरूका लागि जेल नभएर 5 स्टार होटल पनि भयो होला
सेन्टरबाट चलान गरेर फालेकै त्यही कारण त हो नि।
होइन।
गृहमन्त्रीको आदेश र प्रधानमन्त्रीको आदेश भन्ने त नखुपुर्याए।
तपाईँलाई नक्खु पुऱ्यायो,
अनि त्यस कारणले तपाईँको चाहिँ जुन किसिमको त्यो कारणबाट मेरो आज विदेशमा काम गरेर कमाएको घर गुमेको छ, ब्याङ्कको कारणले चाहिँ त्यो गुमेको छ, बच्चाहरूको मानसिक उसमा चाहिँ धेरै असर पुगेको छ। तर मेरो बच्चाको मात्रै परेको छ, तर पर्न त मेरो त्यो सबैको मुद्दा बोकेर जाँदाखेरि पर्न त मेरो परिवारमा पर्यो।
तपाईँ पर्नुभयो होला। तपाईँ जसरी मैले यतिखेर श्यामजी अलिकति सोध्न खोजेँ, तपाईँ जल्दो बल्दो आवाज लिएर हिँड्नुभएको एउटा व्यक्ति हुनुहुन्थ्यो। तपाईँ आफूलाई म राष्ट्रवादी पनि भन्नुहुन्थ्यो, धेरै राष्ट्रवादीहरूले तपाईँलाई राम्रै प्रयोग पनि गरेको देखियो। तपाईँ जब प्रहरीको हिरासतमा बस्न जब सुरु भयो तपाईँको यात्रा, हुँदै हुँदै तपाईँ जेल पनि बस्नु पर्यो। त्यो बेला तपाईँ भन्न सक्नुहुन्छ कुनै राष्ट्रवादी नेताले तपाईँलाई भेटे?
एकजना पनि आएन।
एकजना राष्ट्रवादी नेताले त
एउटा मनोज सापकोटा चाहिँ तपाईँको चाहिँ नि यो उसमा के अरे तपाईँको चाहिँ नि यो सेन्टर जेलमा छँदाखेरि चाहिँ भेट्न आएका थिए। त्यस पछाडि तपाईँको चाहिँ नि एकजना पनि आए,
भनेपछि मनोज सापकोटा नामका व्यक्ति एकजना तपाईँलाई भेट्न आउनुभयो, के भयो?
भेट्न आउनुभयो।
खर्च दिनुभयो,
खर्च चाहिँ त्यही 1000 रुपियाँ छोडिदिनु भएको थियो।
1000 रुपियाँ दिनुभयो होइन?
अब उहाँहरूले त्यो भ्यूहरूबाट के के गर्नुभयो, कसो गर्नुभयो, कहाँ कहाँ के के गर्नुभयो त्यो मलाई थाहा छैन, कसले कति सहयोग गरेको त्यो त होइन, भ्यू भन्दा पनि अब त्यो सहयोगहरू कहाँ कहाँबाट कति जुटाउनु भयो, के के गर्नुभयो, न त्यो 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 के के गर्नुभयो त्यो मलाई थाहा छैन।
ए उहाँले भ्यू पनि बेच्नुभयो भन्न खोज्नु भएको तपाईँले? त्यो नदेखा कुरा नगरौँ।
अब म बाहिर निस्किँदाखेरि चाहिँ तपाईँलाई सहयोग उठेको थियो भन्ने कुराहरू चाहिँ मैले गाइँ गुइँ सुन्थेँ। त्यो मलाई उठेको सहयोग थिएन, त्यो सिङ्गो मुलुकको लागि उठ्यो
तपाईँले पाउनुभएको केवल 1000।
1000।
जस्तो तपाईँ राज संस्था भन्नुहुन्थ्यो होइन, राजा र हिन्दू राष्ट्र बिना देश बन्दैन, देशको रक्षा हुँदैन होइन, यो दलीय सरकारहरूबाट हुँदैन, त्यो राजाबाटै हुन्छ भनेर भन्नुहुन्थ्यो रात दिन होइन।
हजुर
कुनै दिन राजाका कुनै दूतहरू जानुभयो तपाईँलाई भेट्न?
होइन, त्यस पछाडि तपाईँको चाहिँ त्यो नआउँदाखेरि नै नेपाली भएर नेपालको राजनीति चलेको रहन्छ।
नेपालको धर्म पनि नेपाली भएर चाहिँ नि चलेको पुगेन, कुनै मिडिया पनि पुगेन, कुनै पत्रकार पनि पुगेन।
कुनै धार्मिक संस्था पनि पुगेनन्। तपाईँ त्यो जीवन एक किसिमको नरकमा बस्नुभयो।
एकदम
परिवारलाई कुनै त्यस्ता सङ्घ संस्थाले भेटेको थाहा छ?
त्यो अहिलेसम्म जानकारीमा छैन।
छैन। केवल तपाईँकै परिवारको सदस्य जानुभयो।
मेरो परिवारले सम्पूर्ण त्यो अदालतमा।
त्यस्तो कानुनी रूपमा लडाइँ लड्नु पर्यो होला होइन, मुद्दाहरू पनि लडे होइन, मुद्दा पनि लड्नु पर्यो होला होइन, कानुन व्यवसाय राख्नु पर्यो होला होइन।
हजुर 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 हजुर
त्यो राख्नु पर्दा चाहिँ
मेरो परिवारले ऋण काटेर
ओहो विडम्बना
गर्नुभयो। मेरो परिवार रुन्थे, भलभल रुन्थे। मेरो छोरी बाउ हुँदाखेरि तपाईँको चाहिँ नि ऊ बिरामी भएर चाहिँ नि पढाइमा गम्भीर असर पुग्दा मैले परिवारलाई के भन्थेँ भन्दा, हेर यो मेरो छोरीको मात्रै होइन, देशैभरिको छोराछोरीहरूको, पत्रकार आम नागरिकको छोराछोरीहरूको यही अवस्था छ। त्यसैले अब तिमीहरू टेन्सन नमान, एक दिन अवश्य पनि त्यो सबैको आँसु पुस्ने गरी सबै चेतनशील भएर आउनुहुनेछ। त्यस पछाडि तपाईँको चाहिँ नयाँ कोष जान्छ। अब हालसम्मको अवस्थालाई हेर्ने हो भने राजाहरू पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि पनि त तपाईँको चाहिँ नि 10-15% अपराध भएको रहेछ त। त्यो पछिल्ला शासकहरूले त त्यसलाई राज्य एउटा चाहिँ तपाईँको चाहिँ नि सेवक भएर काम गर्नुपर्ने ठाउँमा त्यसलाई न्यूनीकरण गर्दै लानुपर्ने ठाउँमा त्यसलाई बढुवा दिँदै जाने, बढुवा हुँदै।
बढुवा हुँदै गयो। तपाईँलाई लागेन मैले जसका लागि नाम लिएँ, मैले जसको परिवर्तनका लागि, नेपाली जनताको लागि त थिँदै थियो होला। आज जेनजीहरूले जुन उठाएका कुराहरू थियो व्यक्तित्वको विरुद्ध, तपाईँको खैर तपाईँको बाटो गलत थियो होला, त लक्ष्य त राम्रो थियो नि होइन?
त्यो त तपाईँहरू जस्ता आम दर्शक, आम सच्चा नेपाली, नेपाल आमा र नेपाली दाजुभाइ, मजदुर, किसान, विद्यार्थी जुन पीडा भोगेका, पल पल चाहिँ मृत्यु भएका, पल पल पारिश्रमिक माग्न जाँदाखेरि चाहिँ नि कुटाइ खाएका, लिलाम भएका, हैन, लिलाम भएर घर छोड्नु परेका, हैन, ब्याङ्कका दबाबमा चाहिँ आत्महत्या गर्न परेका, जलेर मर्न परेका, हैन, शान्ति सेनाका नाममा चाहिँ तपाईँको चाहिँ जुन तरिकाले चाहिँ त्यसरी ऊ भएका, यी सबै विभिन्न दलहरूमा लागेका साथीहरू सबैको चाहिने पीडाको चाहिँ त्यो आवाजको यो त्यो मुलुकको चाहिँ प्रतिनिधि थियो।
होइन,
विश्वको 6.5 अरबभन्दा बढी मजदुर, किसान, विद्यार्थीको चाहिँ भविष्यसँग जोडिएको इस्यु थियो त्यो।
आवाज देखाउनु भएको थियो। तर तपाईँलाई राजा राजा भन्नुभयो, अब त लाग्दै होला राजा त चिएसके राजा पो ठिक हुने रहेछ कि भन्नुभयो होला है मनमा।
होइन, राजा त राजा नै चाहिन्छ, एउटा माउरीको पनि तपाईँको चाहिने कुनै
अप्ठ्यारो पर्दा कसैले तपाईँको अप्ठ्यारो फुकाउन तपाईँको परिवारलाई के बित्यो होला होइन?
तर
तपाईँ त एउटा कुनामा गएर थन्किनु भयो होइन? त्यो परिवार अघि तपाईँकै मैले शब्द सापटी लिएँ भने तपाईँकी छोरी होइन, जसले पढाइमै ब्रेक लाउनु पर्ने दिन आयो भन्नुभयो होइन, मन भक्कानिन्छ।
त्यो त मलाई त्यो दिनको सम्झना आउँदाखेरि त्यो म अहिले पछिल्लो समय बाहिर आएर त्यो भिडियोहरू हेर्दाखेरि त्यो साहस, त्यो चिज कसरी आयो भने त्यस्तो मलाई
तपाईँको कारणले परिवारले दण्ड पाए, तपाईँको कारणले तपाईँकी छोरीले सजाय पाइन्, तपाईँको कारणले तपाईँको जीवन सङ्गिनीले होइन।
मेरो परिवारले, मेरो सङ्गिनीले त पाए पाए होइन, तर म चाहिँ नि त्यो मेरा परिवार जस्ता त्यो करोडौँ त्यो अफ्रिकामा खान नपाएर त्यो गाजामा आज विज्ञानको नाममा जुन विकास गरेर जुन तरिकाले चाहिँ विनाश धर्मको नाममा जुन मान्छे मारिरहेका छन् विभिन्न अफगानिस्तान, भारत, आज पनि भारतमा तपाईँको चाहिँ नि दैनिक 10,000 भन्दा बढी मानिसहरू चाहिँ नि अकालमा मृत्यु भइरहेको
किन चित्त बुझाउन त पाइयो क्या श्यामजी, तर मैले के भने भने समाज आफू पनि बाँच्नुपर्छ अनि अरूलाई पनि बचाउने हो। तपाईँको परिवारले तपाईँले लिएको लक्ष्य ठिक थियो भनेर साथ दिनुभयो नि होइन? खैर तपाईँले विदेशमा बसेर दशकौँ वर्ष कम बसेर कमाएर ल्याएको घर पनि स्वाहा भयो, अब फर्काउने आशा पनि छैन। छ र?
होइन। अब सबै म त तपाईँको लोकप्रिय मिडिया मार्फत के भन्छु भने तमाम पीडित साथीहरू, सबै आम नेपालीहरू, पत्रकार, बुद्धिजीवी होइन, सबै वर्गका साथीहरू। अब जसले गल्ती गर्नुभयो, अब गल्तीको चाहिने अपराधको चाहिने कति हदसम्मको कारवाहीबाट तपाईँहरू चाहिँ त्यो सफा भन्ने बाटोमा अब नयाँ कोषबाट अगाडि जानुपर्छ। नयाँ हजुर
जस्तो तपाईँलाई लागेन मैले 2 वर्ष अगाडि जुन किसिमलाई यो समाजलाई परिवर्तन गर्नुपर्छ, समाजमा न्यायको आवाज उठाउँदा सुनिएन, अनि म चाहिँ जेसुकै खैर भलाई त्यो बेला कुनै अन्धले छोडेर भए पनि मैले चाहिँ मेरो आवाजलाई मैले सोधेको प्रश्न गलत जवाफ दिएपछि म सहन सकिनँ, मबाट गल्ती भयो होला, खैर मेरो आवाज उठाउन खोजेको थिएँ भन्ने भाना आयो, होइन?
एकदम एकदम
भने तपाईँले गल्ती महसुस त 2 वर्षमा गर्नुभयो, मबाट गल्ती भयो होला, तर समाजमा कतिपय त्यस्ता चिजहरू हुन्छन् परिवर्तनका बेला भन्ने कुरो लाग्यो होला।
मैले
जस्तो आज जेनजी आन्दोलनले पनि यो मुलुकमा धेरै भागहरू तहस नहस भएका छन्, होइन? तपाईँ निक्लेको 3 दिनपछि साँच्चै मुलुक बल्यो, जल्यो, तपाईँ बसेको जेल पनि जल्यो, होइन?
हजुर हजुर
तपाईँसँग समकक्षी बसेका कैयौँ साथीहरू त अहिलेसम्म फरार कैदीका रूपमा हुनुहुन्छ, कति त आउँदै पनि छन् भन्ने कुरा थाहा पाइएको छ। काठमाडौँभित्र पनि सयौँलाई पक्राउ गरिसकेको छ भन्ने प्रहरीले देखाइरहेको छ। भनेपछि जीवनमा सबैभन्दा ठुलो कुरो मानिसले गल्ती गर्न नहुने अथवा गल्ती गराउन बाध्य बनाउने तत्त्वहरूको हाबीको परिणाम हो, त्यो भन्न मिल्छ?
हो त, यो त 7% मान्छेको कारणले 93% मान्छे आज सङ्कटमा छ। तपाईँको छोराछोरी पनि आज यो ठाउँमा पढ्न त्यो शिक्षा नपाएर अर्को देश गइरहेको होला। आम तमाम उहाँहरूकै छोराछोरीहरू यो देशमा पढाउन सक्नु भएको छैन। नेताजीहरूकै कुरा गर्नुहुन्छ भने आम सर्वसाधारण नागरिकहरू, विपिन जोशीकै कुरा गरौँ न। विपिन जोशी एक महिना सरकारले चाहेको थियो भने एक महिनाभित्रमा जीवित फिर्ता गर्न सक्थ्यो,
त्यो त अब यो युद्धग्रस्त क्षेत्रमा थियो।
होइन? युद्धग्रस्त क्षेत्रले हुँदैन कि तपाईँले कब्जामा लिएको मान्छे तपाईँको मान। आज त्यही किसिमको कारणले त तपाईँको चाहिँ डेमोक्रेटिक फेल हो त। जो फाँसीको कानुन नै तपाईँको चाहिँ गलत छ त। यो फाँसीको मानिसलाई चाहिँ अपराधको चाहिँ अपराधमा लागेको मान्छेहरूलाई सफा गर्नको लागि त त्यही हिसाबको तरिकाको चाहिँ नि अपराधमा लाग्नुको मुख्य कारण नै तपाईँ
तपाईँको मलाई लाग्नु लाग्यो तपाईँले अब जेनजी पुस्ताहरू, तपाईँको घरभित्र पनि जेनजी हुनुहोला, होइन? अब यो जेनजी पुस्तालाई चाहिँ तपाईँले लिएको बाटोकै ढङ्गबाट जानुपर्छ वा शान्तिकामी ढङ्गबाट मुलुकलाई निकास दिनुपर्छ, के भन्नुहुन्छ?
यो जेनजी मात्रै होइन, तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै वृद्ध बा आमा पत्रकार सबै साथीहरूले चाहिँ नि साथ दिनुभयो र तपाईँले चाहिँ अब जिम्मेवारी लिएर चाहिँ नि अगाडि बढ्नु पर्यो भन्नुभयो भने म नयाँ कोषबाट अगाडि बढ्छु, नयाँ अभियानबाट अगाडि बढाएर मुलुकलाई दीर्घकालीन तरिकाले
हिंसारहित नेपाल बनाउन सहयोग गर्नुहुन्छ,
हिंसारहित नेपाल त बन्छ नै बन्छ, विश्व नै हिंसारहित अवस्थाबाट यहाँबाट चाहिँ पाठ सन्देश दिनु।
बनाउनुपर्छ। जस्तो स्याबजी, अहिले व्यवसाय के छ तपाईँको?
अहिले मेरो व्यवसाय केही पनि छैन। अब मेरो अदालतमा जति पनि लाइसेन्स तपाईँको चाहिँ नि जुन लाइसेन्स पासपोर्ट जुन विदेशमा जुन किसिमको प्रधानमन्त्री कार्यालयदेखि सम्पूर्ण ठाउँमा उ भएका कागजहरू अब त्यही छ, त्यो जला छ कि के छ। अब त्यो तत्काल मेरो मात्रै होइन, जति छुटेका साथीहरूको तत्कालभन्दा तत्काल उ गराएर चाहिँ त्यो बाटो खोल्नु पर्यो। र अब यी जेनजी अब सबै जुन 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 विभिन्न दलहरूमा लाग्नुभएका जसरी जेनजी साथीहरू सबैले अब राष्ट्रका सबै साथीहरूले खोज्नु पर्यो कि अब त्यो नयाँ ढोका खोल्नु पर्यो।
तपाईँ आफ्नो जिम्मेवारीमा लाग्नुहुन्छ।
होइन, त्यो आवश्यकताको महसुस आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्नुभयो भने त्यो अवश्य पनि म नेपाली भएको नाताले, म मानव भएको नाताले, म मजदुर भएको नाताले, म किसानको छोरो भएको नाताले त्यो आँसु सदाको लागि पुसिन्छ।
कतिजना हुन्छ परिवारका सदस्यहरू?
परिवार मेरो 3 जना छ। अब एउटा जेठी छोरी अस्ट्रेलिया गएकी छन् पढ्नको लागि, भर्खरै 1.5 महिना भयो।
तपाईँ? ए हजुर,
अब कान्छी छोरी र छोरा, म र मेरो श्रीमती र म छु र मेरा बुवाहरू आमाहरू चाहिँ मेरो गाउँमा हुनुहुन्छ।
कहाँ बस्नु? काठमाडौँमा चाहिँ यहीँ भ्यालीमा बस्नुहुन्छ?
काठमाडौँमा म यहाँ बालाजु पैउटारमा बस्छु।
तिर बस्नुहुन्छ। त घर त चलाउनु पर्ला नि, गाउँबाटै पकाएर ल्याउने चित्त नहोला, सामानहरू त्यहीँबाट आउने होइन होला, के छ अनि यहाँ चलाउनको लागि स्रोत चाहिँ के रहेछ? तपाईँ छुटेपछि यही महिना छुट्नुभयो तपाईँ गएको महिनाबाट, अहिलेसम्म आउँदा कसैले बोलाएर ओहो श्यामजी तपाईँ त 2 वर्ष दुःख पाएर आउनुभयो, तपाईँलाई त हामीले राष्ट्रवादीहरूले केही हेर्नुपर्छ भन्ने कसैले बोलाउनु भयो?
अब त्यो अहिलेसम्म बोलाउनु भएको छैन,
सायद कतिले त चिन्नै भएन होला।
दुःख लाग्छ। राष्ट्रवादीहरू भन्ने साथीहरूले चिन्नु नै भएको छैन, तर आम पब्लिकले चाहिँ नमस्कार गर्नुभयो, तपाईँले दुःख पाउनुभयो भन्नुभयो। मैले मात्रै पाएको होइन, मेरो परिवारले मात्रै पाएको होइन, तमाम तपाईँहरूले पनि पाउनुभएको छ। तपाईँका बालबच्चा पनि यहाँ छैन, त्यो सबै बालबच्चाहरू यहाँ ल्याउनको लागि नै अब तपाईँ हामीमा चाहिँ चेत खोल्नु पऱ्यो, त्यो आँखापट्टि खोल्नु पर्छ। तब जति चाँडो हामीले चाहिँ मिलेर चाहिँ अगाडि बढ्न सक्यो त्यति चाँडो हामीले चाहिँ त्यो निकासका ढोकाहरू खोल्न सक्छौँ।
सक्छौँ भन्ने लाग्छ।
लाग्छ होइन, सक्छौँ नै, इमान्दारी भएर आउनु पर्यो।
जस्तो 2080 साल भदौ 20 गते महेन्द्र यादव जो काङ्ग्रेसका सहमहामन्त्री थिए र उनलाई तपाईँको खुकुरी प्रहार भयो, तपाईँलाई ज्यान मार्ने उद्योगमा मुद्दा चल्यो र 2 वर्ष हिरासत जेल बस्नुभयो, जेल जीवन पनि जिउनुभयो।
हजुर, उद्योग चलाउनु, जेल बसे, हजुर,
तपाईँ नक्खु कारागार ललितपुरबाट जेल जीवन समाप्त गरेर रिहा हुनुभयो, होइन?
रिहा भए,
त्यो 2 वर्ष साँच्चै काली लाग्दो थियो भन्न सकिन्छ, होइन?
एकदम
तपाईँले भन्नुभयो नेतालाई र आम अरू कैदीबन्दीलाई गरिने व्यवहार धेरै फरक छ, होइन?
फरक छ, फरक छ
र त्यति व्यतीत हुँदा जेलमा पनि तपाईँले लिएको सिधा बापतको रकम पनि कमिसन दिनुपर्ने, कमिसन नदिए बापत केन्द्रीय कारागार सुन्धाराबाट तपाईँ नक्खु कारागार सरुवा हुनुभयो, होइन?
एकदम। चलान फाल्यो सरुवा। त्यो मात्रै होइन, तपाईँको विभिन्न जुन कारागारहरूमा चाहिँ चलान फालिन्छ
फालिन्छ, पैसा तिर्ने बस्न पाइयो।
पैसा। अब त्यहाँ चाहिँ तपाईँको ठगी गरेर आउने मान्छेहरूले त त्यहाँ रेस्टुरेन्ट छ, त्यहाँ त व्यापार एकदम ठुलो व्यापार छ त। जेलको नाइके चौकीदारहरूले 3-4 वटा घर बनाउँछ।
मैले सुने एकजना
अब यो भन्दै गर्दा म मेरो ज्यान सुरक्षित रहन्छ कि रहँदैन मलाई थाहा छैन, मेरो परिवारको ज्यान सुरक्षित रहन्छ कि रहँदैन मलाई थाहा छैन।
त्यस्तो हुन्छ है,
त्यो खाकाहरू लिएर जुन किसिमको साथीहरूले त त्यो गर्न सक्नुहुन्छ,
भनेपछि कमाउनेका लागि जेल नभएर त्यो एउटा विदेश जस्तै हुने रहेछ है,
व्यापार त्यो त त्यो कामले पुष्टि गरिरहेको छ।
नत्र तपाईँको जस्तै हालत हुन्छ।
अब तपाईँको चाहिँ नि जुन तरिकाको त्यहाँ यस्ता यस्ता छन् कि जब जाहेरीको अनुहारै नदेखेका मान्छेहरूको पनि त्यो 12 वर्ष 15 वर्ष मुद्दा आइरहेको छ।
बस्नु भएको छ, कस्तो विडम्बना।
अब प्रहरीको एउटा हलदार कठायत भन्ने त्यो सिआरसी ब्लकमा बस्ने, त्यो पनि एउटा होटेलमा चाहिँ जाँड खाँदाखेरि चाहिँ अलिकति टच भएको उसमा, अब डाक्टरी रिपोर्टमा पनि त्यो छैन, तर पनि उसलाई 7 वर्ष कैद हानिदिरहेको बलात्कार केस।
बलात्कार
अब यो व्यापार हो कि के हो तपाईँ भन्नुहोस्।
भनेपछि त यो धेरै चिज रहेछ, सुन्दा अचम्म लाग्ने है। आज हामीले निचोडमा भन्नुपर्दा रासपाका सभापति रवि लामिछाने त्यहाँको मन्दिर जानुहुन्न, मठ मन्दिरप्रति उहाँको विश्वास देखिएन,
जान्नु उहाँ मठ मन्दिरप्रतिको चाहिँ विश्वास राख्ने पात्रै होइन नि त।
कहिले कुनै दिन मन्दिर देख्नु भएन,
उहाँको पार्टीको झन्डै तपाईँको चाहिँ मठ मन्दिरको उसमा नेपालको लोगो नेपालको भिडियोमा छँदै छैन त, लाग्छ होइन त्यो त उहाँको त्यो निलो उसले चाहिँ देखाइहाल्छ तपाईँको।
त्यो लाग्छ। ठिक छ, खैर उहाँको त्यो चिज पनि भयो। आज हामीले धेरै कुरा तपाईँसँग सोध्ने मौका पनि पायौँ। भनेपछि हामी अन्त्यमा छौँ, हाम्रो निर्धारित समयले पनि बिदा लिने बेला भएको छ। के लाग्छ अन्त्यमा के भन्नुहुन्छ तपाईँलाई हेरिरहनु हुने तपाईँका शुभेच्छकहरू, होइन, के लाग्छ?
म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र विभिन्न निकायमा रहेका पत्रकार होइन, कलम चलाउनेले कलम चलाउँ, कला चलाउनेले कला चलाउँ, गला चलाउनेले गला चलाउँ, होइन, सबैले चाहिने सबै ठाउँबाट चाहिने एउटाले थुक्यो थुक, सयले थुक्यो हुन्छ, त्यो थुक्दै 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 त्यो हजारौँ खरबौँ गरेपछि त्यो पहिलादेखिको लिएर आएर चाहिने अब जुन किसिमको सबैको चाहिने गाँसबास कबासको शिक्षा स्वास्थ्य रोजगारको बाटोमा अगाडि बढ्नको लागि, सुशासनको लागि अगाडि बढ्नको लागि त्यो नयाँ नेतृत्वको चाहिँ तपाईँले ठुलो उ गरेर पनि आउनुभयो, तर मलाई त्यो पद त चाहिए होइन है, तर सबैको आँसु चाहिँ कहिले पनि म मरिगए पनि मेरो दाजुभाइ दिदीबहिनी, मजदुर किसान विद्यार्थी सबै आम तमाम दाजुभाइहरूमा खुसीको आँसु आओस् कामना।
सुशासन आओस्। कामना गर्नुहुन्छ। हस्, सबैका लागि यहाँलाई विशेष धन्यवाद।
यहाँको लोकप्रिय मिडियालाई भरि भरि धन्यवाद।
आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा श्याम बहादुर सापकोटाजी, जो 2080 साल भदौ महिनाको 20 गते काठमाडौँको रिपोर्टर्स क्लबमा नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवलाई खुकुरी प्रहार गर्नुभयो। व्यतिथि विसङ्गति र सुशासनको कायम हुनुपर्छ र जनताको आवाज सुनिएन भन्दै उहाँ चिच्याउनुभयो। उहाँको चिच्याउट भयो। उहाँले आफ्ना कुराहरू अनेकौं ठाउँमा राख्नुभयो, सुनवाई भएन। तर त्यो बाध्यकारी स्थिति सिर्जना भएपछि भने मुलुकले उहाँको कुरालाई सम्बोधन तत्कालको लागि उहाँलाई जेल जीवन व्यतीत भयो। उहाँ जेलबाट 2 वर्षपछि छुट्नुभयो। छुटेको 3 दिनपछि नै उहाँ बसेकै जेल पनि आगजनी भयो र उहाँले उहाँसँग विशेष गरी नेपाली जनतामा धेरै आशाका किरण पलाएका व्यक्तित्व राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व गृह तथा उप प्रधानमन्त्री समेत भइसकेका रवि लामिछानेजी जस्ता व्यक्तिहरूसँग पनि जेलमा नजिक बस्ने मौका पाउनुभयो। उहाँहरू आध्यात्मिक हुनुहुन्थ्यो, धार्मिक हुनुहुन्थ्यो भन्दा छैन भन्नुभयो। मेरो परिवार त बिग्रियो, तर समाजलाई मैले दिन खोजेको सन्देश अहिलेको बेला आएर उठेको छ। र उहाँ भन्नुहुन्छ, मैले लिएको बाटो गलत थियो, मैले उठाएको आवाज, मैले हतियार उठाउनु गलत थियो, त्यसमा मलाई विशेष गरी त्यो बाटो रोज्नु बाध्य भएँ, तर गलत छ, तथापि समाज सुधारिनुपर्छ। म सकिए वा मेरो परिवारलाई दुःख पर्यो भन्दा मुलुकका सबैले सुख पाउन् भन्ने पनि कामना हो। यसका लागि अतिथिलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रममा आजको अतिथिसँगै म सागर भोलि बिहान भेट्ने बात छ। अहिलेका लागि भने बिदा हुन चाहन्छु। ओम नमः शिवाय।